हुन्छ के र के भन्छ क्या। तपाईँहरू यो फर्स्ट टाइम जाँदै हुन्छ भने अब त मान्छे आयो त, किन दिनु?
हाई दर्शन सबैजना।
हाई डङ्की।
दैलो डङ्की दैलो गाडीमा चढेर।
तँलाई थाहा छ? ए त्यसै नजाऊ, त्यसै नजाऊ।
Cheers, octopus. भनिदिएको एकछिन।
वा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with a new video and I have सबैजना सन्चै हुनुहुन्छ होला। अस्तितिर सधैँ पनि म एकदम सन्चै छु, ओभर चिल छु भन्दै भन्दै, तर आजकल भएकै छुइनँ। किन भन्दाखेरि मलाई साँच्चीमा यो अलिकति बेसी अट्याक गर्नु थाल्यो कि त्यो यो उयसले माइग्रेनले गर्दाखेरि अहिले नि यति पार्ट दुखिरहेको छ अनि यहाँ चाहिँ ढुङ्गाले थिचेको जस्तो भइरहेको छ होइन। कस्तो पो हुन्छ त, अरू केही छैन क्या, न ज्वरो आएको छ, न टन्सिल आएको छ, न म स्याड छु, न मलाई कसैले कराएको छ, न म केही हर्ट भएको छु, केही नै भएको छैन। यति दुखेर चाहिँ अब यहाँको दुखाइले चाहिँ यो मेरो फेसको त्यो ग्लो हुन्छ नि, त्यो मेरो जुन पनि ग्लो छ त्यही उडिराखेको छ क्या। अनि जाम कि नजाम, जाम कि नजाम भयो। आज त बाहिर टाइटलबाटै थाहा पाइसक्नुभयो म जाँदैछु फेरि केनी दादाकोमा, रिस्तालाई पनि बोलाएको छु, मेरो कामले हो, सामानहरू लिनु जानुपर्नेछ, म जानु नै पर्नेछ क्या, जानु नै पर्नेछ, नत्र भए त म आराम गरेर बस्थेँ होला, तर आराम गरेर पनि त हुँदैन नि सिजलिङ रोहिणी, तेरो काम कसले गरिदिन्छ भन्ने भयो क्या। सो म चाहिँ जाँदैछु, आइहाल्छु, फर्कि नै हाल्छु। अब आज त सक्दिनँ नै होला, पुरा टाउको दुखेको छ, मेबी भोलितिर, तर अब म जानु आँटेको हस्। त्यो पावरवाला चस्मा नलगाएको, यो सनग्लासेस किन लगाएको भन्दाखेरि चाहिँ त्यो लाइटले गर्दा झन् बेसी मलाई टाउको दुख्दैछ क्या, त्यो ट्रिगर गर्दैछ नि त, त्यही भएर। मेरो अर्को सनग्लास यो कस्तो राम्रो, चस्माबाट त म यो फुलहरू क्या राम्रो देख्दैछु यार, रियलमा पनि राम्रो देखेको छ, चस्मा नलाउँदिँदा पनि राम्रो देखेको छ नि है मेरो मम्मीको फुलहरू। चल्दी।
जहे अघि अघि बाटो लानु पऱ्यो अहिले के देखाउनु।
अनि मम्मी मेरो भ्लग एडिट गर्दै थिएँ, नुहाएँ, खाना खाएँ, ओरेँ सबै, अनि अर्को कामको पनि, भाँडा त धुइनँ, लुगा पनि धुइनँ, भाँडा म किन ढाड्दै ढाड्दिनँ नि आछि।
भाँडा धोए, लुगा धोए।
अनि अर्को के पो उयो के पनि गरेँ मैले, ए मेरो कामको भिडियो पनि एडिट गरेर पठाएँ नि त, त्यही भएर ढिलो भएको।
ए
मेरो प्यान्ट यहाँ दुलो परेको थियो कि, तर यही लगाएर जानु।
बेला त्यसलाई नफेक्नु।
यो केमा पो हो, म यस्तो लडेको थिएँ त्यति बेला, ठोकेको थिएँ, घावै भएको थियो। सो I'm going. यस्तो पछाडि चाहिँ यति भिक्स दलेर हिँडेको अलिक शीतल चाहिँ भइरहेको छ।
किन भिक्स त्यसो?
त्यो माइग्रेनको उयो भनेर मैले हेरेको थिएँ क्या, यहाँ त आम्बो केले त्यो काठीहरूले घोचेको जस्तो फिल हुँदैछ।
त्यो त्यसको दबाई चाहिँ के हुन्छ?
अब पुरा लाइफस्टाइलै चेन्ज गर्नु पर्यो कि त उयो हुन्छ, औषधिहरू खान्छ, तर त्यो औषधिहरू खान थाले पछाडि चाहिँ अब मान्छेहरूले चाहिँ लाइफ टाइमभरि खाइरहेको हुन्छ। मेरो त इनिसियल फेज हो नि त, स्टार्टिङ फेज हो भनेर भन्नुभएको थियो डक्टरले, त्यही भएर सिभियर पेन भयो भने त त्यही हो मेडिकेसन। ल ल ल ल कि नै
के लकिने?
छ्या, यो औँठी त फालिदिनु नि हौ, यो तर चाँदीको होइन, मैले पहिला लिइदिएको 1500को, मलाई याद छ अझै पनि।
अब
अहिले त चाँदीको नि भाउ बढेर कहाँ पुगिसक्यो नि हौ, फेरि सुनको भाउ बढ्दैछ पुरा।
यो खालको मात्रै अब त बनाउनु पर्यो, तल नबसेकै यो मात्रै होइन, त्यही कि यो पनि त्यही लाउने।
त्यो त उसो भए यो खोलेर राख्नु न त। अब मलाई किन भन्नुभएको, बनाउनु न त अनि।
अनि अब कसलाई भन्नु, अलिक अब पैसा हुनेसँग त आश गरिन्छ नि।
बनाउनु न त अनि। हो र होइन होला,
तोरीको तेल बेसरी यसरी टाउकोमा ठोक्नुपर्छ।
होइन हौ, खै तोरीको तेलले हुँदैन। बाई ठुलो मम्मी, बस्दै गर्नुहोस् ल, thank you.
बाई, शुभ यात्रा। भोलि लली हावागम लिएर आउनु ल।
हुन्छ
हावागम नि फेरि अर्थ छैन।
हस्। यहाँ मेरो यहाँ टाउकोतिर के टोकेकोहरू छैन,
छैन है, जुम्राले चाहिँ टोक्को होला। खै छैन है,
त्यस्तै फिल हुन्छ त नि, ऊ मासुहरू नै यस्तो घोचेको जस्तै हुन्छ त।
ए त्यो चिसोले दुखेको, चिसोले पक्कै फेरि।
छैन है केही पनि।
आया लुगाउ खोला गाइस, मेरो ब्याङ्कहरू पनि जानुपर्ने छ छिट्दै छिट्दै सबै काम, त्यही भएर म अब अटोमै जान्छु।
अब आएपछि तोरीको तेल।
बिर्ता म जुम अङ्कल फोकस नगर्नु पर्यो क्या यता। ल गाइस, मेरो ब्याङ्कको काम चाहिँ सक्यो, अब अङ्कुलाई भेट्छु। किन भन्दाखेरि सुस्मिताको सामान अस्ति पनि पठाइदिनु पर्ने थियो, मैले बिर्सेर गएँ क्या रिस्ताकोमा जाँदा, अनि अर्को पालि जाँदा ल्याइदिन्छु ल भनेर कि आज पनि बिर्सेँ भने त मलाई मार्छ सुस्मिताले, मलाई मम्मीले नै मार्नुहुन्छ नि, अन्जु मम्मीले। आज जसरी पनि बिर्सिँदिनँ भनेर अघि सम्झेको थिएँ नि, अङ्कुले ल्याइदिएको छ सामान, त्यसको सामान चाहिँ बेङ्गलोर पठाइदिनु पर्छ, रिस्ताले पठाइदिन्छ त्यो चाहिँ। सुस्मिता तिमी कहिले आउने सुस्मिता? र कालुसँग अरू केही मिस त हुन्छ कति कुरा, झगडा चाहिँ ओभर मिस हुन्छ। हामी त आम कस्तो बाँच्दै हिँड्थ्यौँ है भ्लगमै। ऊको जेब्रामा कहाँ हालेको हौ त्यहाँ चाहिँ फेरि?
तिम्रो सामान चाहिँ ननिकालिदिनु।
ए अँ म नि त कस्तो जेन्टलम्यान हौ मेरो अङ्गुर। के छ?
ठिक छ।
ठिक छ? कतिको ल पर्दैछ?
छ
ठिक छ ठिक छ। एकछिन है अङ्कल, अङ्कलको पैसा दिनु पऱ्यो नि त। यति हो सामान त्यसको?
पर्यो पर्यो। अँ
गरौँ छ कि छैन?
मलाई चाहिँ ठिकै लाग्यो, लाइट वेट बेबी।
ओ यहाँ समाउँदा। ओके बेबी यहाँ समाउ न। अङ्कलको क्यास तो दिन चाहिए।
कुन फोन हो बा? खतरा आउँदो रहेछ त यार। ओ my God,
16 Pro Max। अब भ्लगर तिम्रो भ्लग चाहिँ कहाँ गयो अन्त?
मेरो आउँदैछ आउँदैछ, झर्छ।
नयाँ के भ्लग आउँदैछ कि भ्लग आउँदैछ कि फोन आउँदैछ? भ्लग आउँदैछ कि
केही पनि आएको छैन, अब बिस्तारै आउनुपर्छ।
आउनुपर्छ पर्छ होला है। ल कति बेला पुग्नु होला अब? म त कस्तो टाढा जस्तो क्या फेरि। तर तिमी जेन्टलम्यानै छौ है। ऊ अगाडि पछाडि या सगरमाथा छ कि छैन? होइन पो रहेछ,
पछाडिको हरियो को हो? सगरमाथा
सगरमाथा होइन। होस् अब यसमै जान्छु। इभीहरू पाएको भए झन् सजिलो हुन्थ्यो।
कोहरू गएको है?
इभी गाडी क्या अलिक छिटो हुन्थ्यो नि।
ए
काँकडभिट्टा अँ यही हालिदियो, अगाडि नै लगाइदिनु ल। यो जेब्रा त मैसँग राख्नुपर्छ होला यार।
कैदी भाग्यो भन्ला नि।
कैदी भाग्यो। लाई to Karuna and bye bye, see you.
Bye bye, safe journey, see you.
ल मम्मीलाई सोध्दै थिएँ भनिदिनु।
ल ल।
हालिदिनु न सामान।
तपाईँ एक्लै बस्नु, एकजना हालिहाल्छ।
आया कस्तो फन्नी हौ। 200 चाहिँ दिन्छु बरु। ल अरू नहाल्नु है फेरि। ल
200 रुपियाँ त गोटा यत्तिकै हालेर तिमीलाई एक्लै भनेर क्या।
त्यहाँ एक्लै भनेर त अन्त 200 दिन्छु, 150 रुपियाँमा 200 दिन्छु भने त अन्त। अँ होस् 150 दिन्छु, अरू मान्छे हाल। ल गाइज अब चाहिँ म चाहिँ उयोमा आइपुगेँ, पानट्याङ्की आइपुगेँ। अनि यहाँ गोटे गाडीमा जानु आँटेको। जहिले पनि जाने बेलामा बार्गेनिङ त गर्नुपर्ने हुन्छ, के र के भन्छ क्या। तपाईँहरू यो फर्स्ट टाइम जाँदै हुन्छ भने यो गोटे गाडीमा 150 रुपियाँमा लाग्छ। अन्त अटोमा भनेको नि 300 म्याक्सिमम् 400 दिउँसो। अब त्यो बेसी ठग्यो भने चाहिँ नत्र 300 रुपियाँमा पाउँछ क्या। आमामा यहाँ त 500 1000 700 800हरू भनिरहेको हुन्छ नि त। अनि बसमा र त्यो सानो गाडीमा चाहिँ 50 रुपियाँ गोटामा जानु पाउनुहुन्छ ल। अनि मलाई कस्तो आनन्दले क्या, म अगाडि बस्नु रे अनि म 300 रुपियाँ दिने अरे। म त्यस्तो धनी देखिन्छु क्या हो। आया फनी फनी फनी। ल यहाँ बस्नु पऱ्यो नि अब। यहाँ अर्को मान्छे पनि हाल, बरु म 150 रुपियाँ मात्रै दिन्छु भनेर नि 150 रुपियाँ दिएका। रिस्ता पनि आउँदैछ, रिस्ता चाहिँ एकछिन मात्र आउँछ तर त्यो फर्किहाल्छ because त्यसको बेलुका काम छ अरे घरमा, जसरी पनि पुग्नु नै पर्यो। अनि यिनीहरूले कस्तो ढाँट्यो हौ, कति धेरै मान्छे छ। अब भरिनु लागेको मात्र दुईजना मात्र भनेर त खै त अनि हौ, हावामा राखेको राखेको गरेर त हौ। अब एकजना जति पाउनु पर्ने होला कि। अनि मैले चाहिँ कि त्यस्तै गरौँ हौ, 300 रुपियाँ दिनु पर्यो अनि त्यस पछाडि चलिदिनु पर्यो हौ बरु है। ए मान्छे आयो आयो आयो
আজকে মনে হয় 6টা বাজাই
आयो आयो, ल ल ल ल।
হ্যাঁ
मैले लिएको मान्छे किन लान्छस् भनेर होला क्या।
গাড়ি তো পুরি গেছে, আমরা গাড়িতে আরো মানুষ তুলবো নি।
लिएर आएको भए ठिक्क भरिन्थ्यो पनि।
দূর জিগাইয়া উঠলাই না গেলে আগে যাই
त्यो केटालाई पनि यता आऊ न हौ, यता भरिन्छ भनेर भन्नुपर्छ कि क्या हो।
গাড়ি আগে ছাড়বো নি না
भ्यानमा ओहो रिजर्भ पो लग्नु लागेको रहेछ, सेवक मोड।
তাও বাড়াইয়া
इधर आऊ न, इधर there is one seat. भइसक्यो अरे, के गर्नु गयो। म त यहाँ सिट भरिनु मात्र छ क्या, मलाई अरू केही पनि छैन। 300 रुपियाँ दिएर मै चलिदिनु पऱ्यो। अदा कतिजना लिनु भने अब एकजना मात्र होइन? लु म 300 रुपियाँ दिन्छु लग त।
300 दिने?
अँ उयसमै पुऱ्याइदिउ नि फेरि, प्रधान नगरमै लगिदिनुपर्छ। ल 300 रुपियाँ दिन्छु जाउँ, किनभने टाइम छैन क्या, रिस्तालाई ढिला हुन्छ नि त। अनि एकजना मान्छेको लागि कहाँ पर्खिराख्नु हौ।
ए निकाल्ने निकाल, आइए आइए आइए, हो गया। ल आउनु, तिनवटा सिटै छ, आउनु हिँड्ने।
तिनवटा सिट छ त उसो भए।
ए अगाडि छ एउटा, यहाँ दुईटा।
यहाँ पनि छ, अगाडि पनि छ। म चाहिँ कन्डक्टर जस्तो पुरा मान्छे खोज्छु नि फेरि।
तपाईँलाई कहाँ जरुरत
150 रुपियाँ गोटा अङ्कल,
ल आउनु आउनु, बोलाउनु।
150 only per person.
ओ बहिनी 300 दिँदैछ, निकाल।
अब त मान्छे आयो त, किन दिनु?
बिचमा कहाँ सिट छ त, तिनजना अगाडि बसिरहेछ।
अँ म त अगाडि नै भनिरहेको हुन्छु फेरि दिन्न भनेर, अरू मान्छे आयो भने त दिन्न नि त, मान्छे आएन भने पो त
तपाईँ एक काम गर्नु नि, यहाँ बस्नु नि, एकजना यहाँ बस्नु, एकजना पछाडि बस्नु भइहाल्यो।
लेके आइए ना, लेके आइए ना, पकड़ के सिलीगुड़ी लेके आइए।
म पक्रेरै ल्याउँछ हौ, हेरेर हौ।
लेडिज गति गाई तो।
फेरि मलाई 300 रुपियाँ माग्ला है अरू मान्छे ल्याएर भने। बे म त कोही भएन भने यहाँ एउटा सिट छ, एउटा सिटको बरु मै दिन्छु अनि जाउँ पो भनेको थिएँ त। पहिला कन्फर्म गर्नुपर्छ अनि मात्र चढ्नुपर्छ है गाइस। मेरो त्यही हो नि होइन सेम? ए अँ अघि मान्छे नहुँदा चाहिँ 300 भनेको थिएँ नि त, देख्नुभयो? कन्फर्म गरेर मात्रै चढ्नुपर्छ पो त।
बहिनी तिमी खेलमा बस्यो कि ऊ दिदीलाई यहाँ बस्नु दियो।
ल ल ल,
ए छोरी बहिनी उत्रिजाऊ न एकछिन।
ओके ओके हुन्छ।
निकाल त निकाल त जा।
उहाँहरूलाई पहिला चढ्नु दिनु पर्यो कि त्यस पछाडि चाहिँ म चढ्नु पर्यो। ल चढिए चढिए। सबजना मेची हस्पिटलबाट आउनु भएको रहेछ। आयो सबजना यसरी कालो चस्मा लगाएर फर्किनुहुन्छ, मेची हस्पिटल गएर आउनु भएको हुन्छ क्या। त्यहाँ चाहिँ अति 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 धेरै हुन्छ क्या। लु चलिए मैं चली। टाइम 3:37, 3:37 भयो म गएको। ल यहाँभित्र मेरो त मासु दुखिरहेछ, मासु यस्तो थिच्दा पनि कि यस्तो यस्तो छुँदाखेरि पुरा दुख्दैछ। क्या हुआ सिजलिङ रोहिणी, एकचोटि हस्पिटल जानुपर्छ होला। रिस्ता पनि आइपुग्न आँट्यो अरे होइन। म चाहिँ डिरेक्ट घर जाँदिनँ, I mean दुवैजना सिधै घर जाँदिनौँ, काखीमा सामान राख्छौँ, त्यस पछाडि हाम्रो अलिकति सामानहरू मेरै अलिअलि सामानहरू किन्नुपर्ने छ, त्यो लिन्छौँ ओर्छौँ। अहिले चाहिँ आइपुग्यो हामी यहाँ। हेलो, यस्तो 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 गरौँ, पक्राउ। ए पकड लिया पकड लिया पकड लिया, तुम्हारा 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 ट्रेन। अघिदेखि खेल्दै आएको के, पकड लिया। अघिदेखि त्यसरी परदेखि खेल्दै खेल्दै आएको कि अब त तर अलमोस्ट पुग्न। यहाँ के जहिले सिनो बनाउँछ हौ, के मरेको छ यार। हम कहाँ पे पहुँचे, कहाँ पे। रिस्ता आज नफर्के हुन्थ्यो क्या, तर त्यो भोलि आउँछ अरे, आउनु चाहिँ भन्दै भनेको छ। केही छैन, एकछिनमा पनि भेट्नु पाउँछु। अहिले चाहिँ हामी सिटी सेन्टर आइपुग्यो गाइस। यो अगाडि सबै चेन्ज गरेर कस्तो डिफ्रेन्ट भएको छ हौ। यो पनि बनिसके पछाडि बवाल हुन्छ होला गाइस। यहीँ कति धेरै मुभी हल पनि रहेछ, यहाँ आउने रहेछ, सब बुक। मैले एउटा बुक गरेको छु है गाइस। म चाहिँ यहाँ आइपुगेँ, बाई बाई बाई। एकछिन है, तर मेरो सुटकेस भरि छैन। छोडिदिनु एकछिन है, छोडिदिनु, त्यस्तो भारी छैन क्या यो सुटकेस। अनि अब सुस्मिताको यो जेब्रा त फेरि हाम्रो अस्ति जेनजी प्रोटेस्टमा खतरा फेमस हो नि, थाहा छ कि छैन? अह उहाँ उतापट्टि उयो
यहाँ छुट्टा छैन,
बिरजानके आगे, बिरजानको अगाडि।
150 रुपियाँ छुट्टा दिनु न।
150 रुपियाँ छैन नि त, छैन। टोटो छ।
हाई दर्शन सबैजना,
नाटक चाहिँ फेरि उसको मृगको जस्तो नयानीहरू छ भन्नेमा यसले त मलाई उयो अरे हौ, बिरामी जस्तो देखिरहेको छु अरे, तर म हुँदिनँ नि, डाउन चाहिँ भइरहेको।
कहाँबाट आएको हो त? त्यस्तो देखिरहेको छु।
ओए मेरो नि यस्तो यस्तो यो छ नि स्काल्प, यस्तो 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 छुँदै यहाँ दुख्दैछ यहाँ।
दुख्छ, यस्तो हुन्छ त।
के भएको
त्यो कोही बेला चाहिँ हेयर टाई गरेर हुन्छ, स्ट्रेसले हुन्छ।
यहाँ यता यताहरूतिर?
अन्त एउटा चाहिँ हेयर टाई गरेर हुन्छ, एउटा चाहिँ हामी कपाल टाइट बान्थ्यौँ नि सानोमा, त्यस्तोले हुन्थ्यो।
ओ होला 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 होला। वा हाम्रो काखीमा कस्तो मिठो मिठो डिसहरू आएछ यार। यो चाहिँ सुस्मिताको होइन, अनि यो छ नि यो एक प्याकेटवाला चाहिँ तेरो अरे मम्मीले भन्नुभएको, भन्नु भएन Anju मम्मीले भन्नु भएन, भन्नुभएको थियो तर भनेको थियो होइन।
जेब्रा छ त अन्त जेब्रा। वा thank you mummy भनेको थियो, तर मैले बिर्सेको थिएँ। गरिदिन्छु भन्नुभएको थियो।
एकछिन चारवटा मोमो खाएर जाउँ न हामी खानु बाहिर। आउन साथ नि जहिले मोमो खाने भनेको मैले 3-4वटा मोमो, कस्तो जुसी मिठो मजा आउँछ है। हामी कि सिधै जाने यहाँ दादाकोमा नगइकन भनेर भनेको, तर योसँग पनि टाइम लाग्छ।
भैया भैया घुमाए
भैया this side this side this side this side भन्दै हो मैले, घुमाइएन उधर।
घुमाइए न उधर।
अलिकति अहिले चाहिँ पुक्क पुक्क भएको छ मेरो बहिनी।
सबले मलाई मोटी भन्छ,
के को मोटी यो भनेको त हेल्दी हो, राम्रो देखिरहेको छ,
त्यो हेल्दी भन्छ कि त्यसरी नि मोटी भन्नु नसकेर यस्तरी अस्ति बहिनी तिमीलाई चबी चबी देख्दो रहेछ अहिले कि हजुर अलिकति मोटाएको छैन कि, तर एउटा कुरा भनौँ सिधै मोटी भन्नु नसकेर भनेको अरे।
राम्रो देख्छ नि त त्यो ग्लो, त्यो ग्लो छुट्टै आइरहेको छ क्या।
हुन्छ नि राम्रो वाला क्या, जस्ट लाइक मी पनि ल फेरि प्लिज।
जस्ट I mean
अस्ति तिमीहरूले भन्दै थियौ त, त्यो एक टाइममा चाहिँ म पुरा दुब्लाएको थिएँ नि, थाहा छ?
अहिले त ठिक्क भएको छौ त।
अहिले त ठिक्क छ, तर म ब्यायामशालाको अनलाइन उयो जोइन गर्नु।
मेरो दिदी त हेर्नै बिमारी हुँदा पनि यति राम्रो देख्छ नि फेरि, तपाईँहरू देख्छ? देख्दैन।
फुलको आँखामा फुलै संसार, तैँले मलाई राम्रो भनेर हेर्छस्, त्यही भएर राम्रो देखेको बुझिस् भैया। उहाँ से
फुलको आँखामा
फुलै संसार।
फुलै संसार। को मलाई कुकुरको खाना पनि कोही बेला खानु मन लाग्छ।
अरे भगवान्, के को खाना?
भैया यहाँ से अंदर किन भन्दा त्यो चोक आगे से भैया यहाँ लेफ्ट लीजिए न, उयो लाग्छ त्यो हामी लट चोकोस खान्छु नि दुधसँग, त्यस्तै लाग्छ कुकुर खाँदा।
मैले पनि सानीलाई चोकोस ल्याइदिएको थिएँ, पुरा खुसी हुन्थ्यो। तिनीहरू त काँचै खान्छ, काँचै हामी त्यो मिक्स नगरिकन क्या, कडाम कडाम गरेर कुडुक त्यत्तिकै खाएर सिध्याइदिन्छ।
नगरी सानोमा त त्यस्तै मजा आउँछ, अहिले ठुलो भएपछि फेरि
मलाई त त्यस्तो धेरै मन पर्दैन। अब कहिले कहिले यसो खानु मन पऱ्यो भने
सबभन्दा बेसी चाहिँ मैले हर्लिक्सै खायो।
ए हर्लिक्स बर्नभिटा यस्तो चाटी चाटी है। यो कस्तो यो पुच्कावाला भैया नरेश भैया कहाँ जानु भएको छ यार, क्या बिजी हुन्छ है।
त्यसरी यो भैया नि यस्तो छ कि कोही बेला कस्तो बिजी हुन्छ नि खानु नआउने दिन, त्यस्तोमा चाहिँ टुप्लुक आइरहेको हुन्छ हो। लेफ्ट लीजिए भैया।
तर उसको त फेरि पुरा उयो हुँदो रहेछ नि त बुकिङ क्या अलरेडी। अब शादीको सिजन भयो, अब बिहेको सिजन हो नि त।
ए अब डिसेम्बरमा छुनु सक्दैन भैया।
शादीको सिजन अरे हौ। छ्या, यो बेसी मेरो इन्डिया नेपाल इन्डिया नेपाल भएर के हो त त्यो वर्डहरू क्या, शादीहरू भन्ने, हाम्रो त बिहे भन्छ नि त, कसम इन्टेन्सनली भएको होइन।
कितना भन न, शादी हो शादी शादी, मैं शादी करूंगी अभी।
शादी मुझसे शादी करोगे टेन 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 भैया यहीं पे। सो गाइस चट्टसँगले चेन्ज गरेर पनि दादा त मस्त निदाइराख्नु भएको थियो, हजुरहरूलाई थाहा छ नि खाना खाए पछाडि निदाउनुहुन्छ।
Not always one person.
अन्त उहाँ चाहिँ अब भरे 6 बजीहरूतिर उठ्नुहुन्छ क्या, 5:30 6 हेरी हेरी। अहिले चाहिँ मस्त निदाइराख्नु भएको थियो, अनि त्यही भएर we didn't disturb him.
Yup.
So we are going out.
Love you.
Love you too.
हिजो मैले तिमीलाई love you भनेको।
म अघिको भन्दा अलिकति राम्रो भएँ, झन् कम्फर्टेबल भयो।
ब्युटिफुल भयो अब।
कुल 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 भइहाल्छु नि।
प्यान्ट त चिनेको जस्तो लाग्यो। त्यो दा एउटा दा छ नि यस्तै प्यान्ट लाउँछ नि, मैले भनेको चिन्यौ?
को दा?
हामी चिन्छौँ नि हौ त्यो दा यहाँको।
ए उहाँले नि यस्तै लाउनुहुन्छ?
अँ मैले तिमीलाई देखाएको थिएँ नि अस्ति नै। अँ एक्ज्याक्टली त्यही दाको प्यान्ट जस्तो लाग्यो।
ए सँगै पढी पनि गरेको थियो होला।
अँ चिनेनौ?
ए तर यो चाहिँ my type of pant ल प्लिज। तर उहाँले लाउनुहुन्छ एकदम ओभर साइज, एकदम राम्रो देख्छ।
तर त्यो दा त कुल छ नि त फेरि है।
ए हो र, हेर्दैछस् लक। सुरुमा चाहिँ कता जाने भेगा?
सुरुमा भेगा जाने, अलिअलि ट्याक ट्याक टुकटुक तिम्रो सामान किन्ने, मेरो सामान किन्ने, त्यसपछि अँ
खानु त भ्याउँदिनँ जस्तो लाग्यो। भ्याउनु त भ्याउँछ मेरो लागि त, तर तेरो लागि भ्याउँदैन क्या, लेट हुन्छ।
भइहाल्छ, हेरौँ न के हुन्छ।
ल हेरौँ न के के हुन्छ, कस्तो हुन्छ। त चाहिँ कता किन्ने अरे ज्याकेटहरू?
मतलब नर्मल ज्याकेटहरू हुन्छ नि यसरी बाहिरबाट लाउने स्लिभहरूमा।
ओके ओके ल डिरेक्ट हाम्रो उयो बुक गरिहालौँ त, फरारी।
ओके मर्सिडिज, मर्सिडिज हामी कहिले मर्सिडिज भन्दा सानो गाडीमा चढ्ने भएको, नम्बर चेन्ज गरी गरी
फरारी बुक गरेर चाहिँ सिधै ए मर्सिडिज। ल ओके सिधै। त्यही त ऊ आयो आयो, ए होइन बुक रहेछ मर्सिडिज। हामी चाहिँ जाँदैछौँ हाम्रो फरारी मर्सिडिजमा है।
मर्सिडिजमा।
अब थाहा पनि छैन क्या फरारी महँगो हो कि मर्सिडिज महँगो पनि थाहा छैन क्या, साँच्चीकै थाहा छैन क्या।
मोटर्स। मैले भन्नु खोजेको चाहिँ गाडीमा चढेर
तँलाई थाहा छ? यस्तो त छ अनि। ओहो रियालिटी is here. तर हामी कति खुसी छौँ है, कस्तो खुसी, मलाई कस्तो खुसी लाग्छ क्या।
we love टोटो। के हुन्छ नि त
त्यस्तो होइन क्या, लाइक इनर ह्याप्पिनेस छ नि त।
पुग्ने पनि यस्तो हो नि त, मान्छेले जति जेसुकै अब आफ्नो आफ्नो हो होइन सबैको, तर हामीलाई के मतलब छ, पुग्नुसँग मतलब छ।
पुगेर सपिङ गरौँ खाडौँ। अहिले नि केही इम्पोर्टेन्ट केही छैन, जस्ट मलाई एउटा स्कर्ट लिनु छ, हेरौँ।
पर्दैन मलाई सपिङ गराइदिनु।
ए ल ल हस् हुन्छ भइहाल्छ नि।
हुन्छ हस्, thank
टोटोमा हिँड्दा चाहिँ केटीहरूको चाहिँ परबलमै परबलम हुन्छ के।
प्रब्लम प्रब्लम।
ऊ यसरी समा समा मजाले समा। अहिले चाहिँ फर्स्ट टाइम आएको कि, अनि यहाँ यसरी फोटो खिच्दैछ। ओए बिचमा उभ्न, बिचमा उभ्न टु गरेर। आयो हेर्न नक्कल हेर्न आम्मो नाटक। अहिले चाहिँ हामी यो प्यान्टहरू हेर्न आएको होइन, खासमा प्यान्ट किन्न त आएको थिएन, तर पनि ट्राई गरेर अब राम्रै लाग्यो। अलरेडी अगाडि लगाएको प्यान्ट पनि मैले यहीँ लिएको हो। अनि हेर्नु न मेन प्यान्ट देखाउँछु ल। ए I'll be taking this pant. यसको मलाई पुरा मन परेको कि। ल एउटा प्यान्ट डन ल। अब अरू के किन्ने हेरौँ। अहिले यो जुन प्यान्ट लगाइरहेको छु नि, मैले अस्ति भनेको थिएँ नि यो प्यान्ट कस्तो मनपर्छ भनेर, यो पनि मैले यहीँ लिएको। कस्तो कम्फर्टेबल हुन्छ क्या झन् विन्टरमा। प्यान्ट सर्ट टी सर्ट चल्दी है। हामी त सधैँ हेर्दाखेरि केही पनि पाउँदैन, केही पनि पाउँदैन। एक राउन्ड हान्यौँ, माथि पनि एक राउन्ड गयौँ, पाएन पाएन पाएन। एचएनएममा केही लियौँ, खानु गएको हामीले एडजस्ट ढिला भए पनि होस्, मार्केट घुम्न पो मजा आउँछ त। घरमा बस्ने लाउने चप्पलहरू लिनुपर्ने छ हौ। यहाँ आए पछाडि नि होइन मेनु हेरेको हेरे हो, अनि त्यस पछाडि के खाम के खाम के खाम भन्छु भने सधैँ पनि हामी सधैँ जुन खाइरहेको हुन्छौँ नि त्यही मात्र खाएर गइरहेको हुन्छौँ कि। अनि कस्तो हुन्छ भन्दाखेरि ला फेरि अर्को ट्राई गर्दाखेरि भरे मिठो भएन भने भन्ने भइरहेको हुन्छ है।
Wow, what a singer.
म कसलाई मिस गरेँ यार, कसैलाई मिस गरिनँ यार।
यसलाई गर्यो हेर मेरो मुख।
I wanna hold you just for
अरे देखो यार smile. म अघिदेखि हिन्दीमा बोल्दैछु यसरी।
हजुरहरूलाई लाग्छ होला कि यिनीहरू कोरियन फुड खान गए पछाडि सधैँ पनि किम्बाप चाहिँ कहिल्यै मिक्स गर्दैन भनेर। साँच्चीकै यहाँ कस्तो मिठो छ। ओ यो ट्राई गर्न, यो कस्तो मिठो भएको, अस्तिको भन्दा झन् मिठो लाग्यो मलाई। आज हामी अक्टोपस खाने, तर म सी फुडको चाहिँ त्यस्तो फ्यान होइन। पहिला गएको थिएँ क्या मेरो साथीहरूसँग, त्यति बेला त्यस्तो वाउ नलागेको मलाई चाहिँ। तर त्यो ठाउँमा चाहिँ ओभर जान्छ क्या फेरि, सी फुड मन पराउनेलाई चाहिँ ओभर मनपर्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ नि त्यस्तो क्या। ओके
With again.
बस या यो त अब नर्मली रामेन त अब कस्तो इन्कम्प्लिट हुन्छ क्या कोरियन फुड खान आए पछाडि रामेन खाएन भने।
I'm only excited for one thing.
Octopus ल गाइस खाइदिएको ल, मिठो छ।
Yes. खाउ त फेरि अक्टोपस खा लिया मैंने अक्टोपस।
देखो यसको
देखो इसको।
हेरी हेरी खाँदैछ है यहाँ।
Oh, cheers गरौँ।
Cheers.
Cheers, octopus.
मलाई मन पर्यो।
It tastes good.
तर हामीलाई धेरै भयो थाहा छ, टेक अवे गरौँ।
No.
खान्छस्? Very good. यहाँ हेर यसको
What's that? Chicken feet जस्तो देख्दैछ।
यस्तो खानु मन छ। घिनाउँदैन खान हौ,
घिनाको होइन, त्यो मलाई मजा आउँदैछ।
मजा
सिलगढीको अक्टोपस
सिलगढीको अक्टोपस हुन्छ।
गजलडुब्बामा मिला था।
मजा आयो।
It's time for our favorite snack.
Ramen त हो नि। लु मलाई साँच्चीकै ट्राइपोफोबिया छ क्या, कस्तो हुन्छ अहिले यसको यो अक्टोपसको दुलो दुलो देखेर नि कस्तो हुँदैछ, but still I'm eating. So guys, we are done with our shopping.
यिनीहरूसँग सेल्फी हाल्नु पछाडि
हामी पनि के के गर्दै हिँड्छौँ हामी त, कस्तो के के कुद्दै ओर्दै है।
ल गइदिनु पछाडिबाट।
हाम्रो कसैले भिडियोहरू गरिदिएको भए चाहिँ लाइक हुन्छ नि क्यान्डिड वेमा हामी एकदम happy जली त्यो उयो बेस्ट भिडियोहरू हुन्थ्यो क्या।
त्यो चाहिँ that will be the
कसले गरिदिने एकअर्का कुद्दाखेरि।
अब क्यामेराम्यान किन्छु म।
आज त मैले के के किनेँ, अनि मेरो अनलाइन पनि मेरो लुगाहरू आइरहेको छ, भयो भने म किनिदिन्छु।
आइसक्रिम खान्छु।
चिसो लाग्छ, हुँदैन भोलि खा। मेरो अस्ति थाहा छ कहिलेदेखि मलाई यो चिसो लागेको, यहाँ सिलगढीमा जब हामी एसआरबीको सो भयो and then we went to
अब हामी market अघि हेरेर मलाई मसँग प्लान भयो भने 499 त्यसको प्राइस देख्थेन, अगाडिको भने देख्थिनँ।
कस्तो प्र्याङ्क भएछ नि त यो त।
कसम तिमीले 1499 भन्दा किनौँ कि नकिनौँ?
ठिकै छ त, राम्रो देखेको थियो।
होइन तर मलाई त्यो त भगवान्ले झुट गरेको हो नि त मसँग।
यसले 499 देखेको अरे कि लास्टमा 1499।
अगाडि त कमासँग 1 रहेछ।
मलाई कस्तो मजा आइरहेको छ थाहा छ, हामी जाममा परिरहेको छु, मलाई केही लागेको छैन। अह उसको एनर्जी ब्याक भइसकेको छ क्या पुरा होइन। छक्कै परेको के दादा पनि सुतिराख्नु भएको थियो पुरा, कहाँबाट यसलाई के भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि यतिको एनर्जी त ब्याक चाहियो नि त। अब हामी चप्पल किन्छौँ, चप्पल मार्केट, त्यहाँबाट मार्केट गएको चप्पल किन्नको लागि
चप्पल CHAPPAL चप्पल DOOR दैलो।
चप्पुली डङ्की
अब डङ्की दैलो।
ढोका
खिड्कीलाई इङ्ग्लिसमा के पो भन्छ?
विन्डो
WINDOW।
कन्डो। गाइज हामी चाहिँ यहाँ टेबल क्लथ लिन आएको कि, तर साइज चाहिँ थाहा छैन। यो डिजाइन चाहिँ चुज गरेको होइन कि, यहाँ यस्तोहरू चुज गरेको छौँ दुईटा। अन्त यो प्लेटहरू लिनको लागि पनि यो भयो। ओए ला समा समा समा। अनि ऐसा वाला भी दे दीजिए ना भैया, ऐसा वाला दूसरा डिजाइन पे है कि नहीं
नहीं मेरे को लगा
बहुत डिजाइन है, बहुत
दिखाइए तो। ये ब्राउन कलरमा ही है, किन भन्दाखेरि हाम्रो डाइनिङ टेबल चाहिँ ब्राउन कलरमा छ नि त नि, अनि त्यही भएर क्या यसो त्यस्तो साह्रो मिलाउनु त पर्दैन, तर पनि अब लगिसके पछाडि उयोमै लगौँ न भनेर क्या। भाइ यिनीहरूले त खेदाउँछ होला हामीलाई, किन डराउनु,
डर लाग्यो म त। मैले चाहिँ दार्जिलिङ मोडतिर हुन्छ नि त्यस्तो सोचेर देख्थेँ नि त, मैले बुझ्यो कस्तो सोचेर दिएँ।
उनीहरू पुरा डेन्ड्राइट सुन्छ क्या। ए ये डिजाइन ही अच्छा है ये वाला।
रुकिए रुकिए, हम दे रहे हैं, निकलने दीजिए।
ए ओके ओके। ल मैले दुईटा टेबल क्लथ लिएँ। अनि त्यस पछाडि चाहिँ यस्तो त्यो अर्को हुन्छ नि अरू त्यो वाला पनि लिएँ, तर मैले त्यो खोलेर चाहिँ हेरिनँ है, अब घरमै हेर्नुपर्छ भनेर कि जस्तो भए पनि हुन्छ होला भनेर। अब एउटा ओइ घरमा लाउने उयो अब स्लिपर के साह्रो राम्रै राम्रो केटीहरूले हेरेर गयो नि हौ।
चप्पल
I'm straight I'm straight I'm होइन, तिनीहरू ओभर डेन्ड्राइट सुन्छ क्या यसो बच्चाहरू चाहिँ, किन भन्दा त्यसले चाहिँ अब भोकहरू लाग्दैन।
मेरे को कितना डर लगा अघि। होइन तर मैले तिमीले मेरो त बुझ्यौ नि त मैले के भनेको।
तँलाई चाहिँ बरु बच्चाहरू जस्तो लागेर माया लागेर दिएछ होइन, तर यिनीहरूले चाहिँ त्यो वेस्टै हो क्या।
बिचराहरूको खोज्यो भने
बरु अब खुट्टा हात खुट्टा नभएकोहरूलाई दिनु, यिनीहरूले चाहिँ लास्ट चाहिँ उनीहरू एकअर्कालाई चिन्दैन त्यस्तो हो, बुझिनस्?
खतरा है।
जुत्ता टाल्ने हुन्छ नि थाहा छ,
फेभिक्विक
फेभिक्विक भन्दैछ। मैले चाहिँ किनेँ होइन यहाँ यो चप्पल मार्केटमा आएर, अहिले घरमा गएर देखाउँछु ल।
झन्डै लड्यो
पुरा भिड भयो कि त्यहाँ चाहिँ, अनि कता फोन समाउनु कता यहाँ प्लास्टिकहरू त्यो अप्ठ्यारो भयो नि त, त्यही भएर क्या नलाने हात समाउने हातै छैन। हेलो गाइज, हेलो
के अरे
हाम्रो यो सबै there is no plan B। हिसाब गरेर राम्रोसँग भयो नि है, हिसाब गरेर
4,00,123
4,00,123 चाहिँ तिमीले पे गरिदिएको। 4 लाखमा चाहिँ अनि कति लात हान्नु अनि कतिवटा जेरो हटाउनु त्यहाँबाट। अरे भैया उयो नगर न हौ, हर्न नबजाउ न। आया
सिलगढी हो यहाँ, अफकोर्स बजाउनै पर्छ।
हामी काखीमा आइपुग्यौँ कि दादा फोनमा बोल्दै कोसँग हो कुन्नी, With whom you are talking on call. Hi सन्चै हुन्छ। मेरो नयाँ हुडी आज मैले के के सपिङ गरेको एकछिन पछाडि देखाउँछु होइन। यो कौन आया कौन आया, ए तँ त जा,
अब त्यो
मिस ममता राई आई.
ओए तँ त जा रे होइन, ओए त्यस्तै नजाऊ, त्यस्तै नजाऊ, यो त जाने रहेछ नि त, भोलि फर्किने रहेछ क्या दुबई।
मुझे जाने दो
आज जुत्ता सुत्ता लगाएर आएको मेरो साथी झन्डै चिनिँदैन।
अबि कम टु दुबई ल, we will miss you. जाने बेलामा भेट भयो तर खुसी भयो।
है ना?
अँ वही त हो। ओ यो कस्तो हिन्दी बोल्छ यार, ए मलाई त नआएको हिन्दी पनि यसको अगाडि आए पछाडि त नि हुन्छ नि, मलाई त्यो हिन्दी आइहाल्छ। यो पनि घर जाने अरे। अनि bye bye.
Bye bye, see you in the.
कोसँग आएको,
भर्खर कुटेछ नि त तपाईँले यसको आँखा त म राजदा।
कोसँग आएको? अँ हो, ओ यसले त मलाई तपाईँ भन्दैछ त नि, तपाईँ त भन्नुपर्छ नि, 5 वर्षको दिदी पो हो त म त यसको त, हो किन भन्दा?
अन्त तपाईँ त भन्नुहुन्छ अन्त
तर होइन अरे अस्ति भनेको छुइनँ।
अँ अस्ति त तिमी के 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 भन्यो होइन, अहिले मलाई तपाईँ भन्दैछ फेरि।
अनि नभन्नु त नि त।
भन्नु भन्नु।
ओ यो मेरो आँखामा के बसेको छ हेर त।
This girl is going. कहिले आउँछ हौ अब घर?
अब यसको आँखा त कस्तो डायन। म मार्च यसको आँखा त कस्तो डायन जस्तो देखो त।
मार्च यो डाय नै हो कि एकछिन नै। मार्च कहिले हो भने अहिले के हो, नोभेम्बर, डिसेम्बर, जान, फेब, मार्च।
के फोन
5 महीने बाद।
रात अल्झिरहेको छ कि टेन्सन।
ए त्यो त युई भेट्नुपर्छ ल, मेरो घर आउनु है त्यति बेला।
ओके।
आमामा त्यो जाने अरे हौ।
यहाँ देखाइदेऊ त।
Oh wow,
It's so cute. Thank you. जल्दी आना चाहिए था ना, थोड़ा मेरे लिए शॉपिंग कराएगा सोची थी मैं।
कौन शॉपिंग कराएगा बे?
ये किसने खरीद दिया है तुमको?
ये तुमने खरीदा है।
अभी क्या कर रहे हो आप?
अब मेरो सर बहुत दर्द हो रहा है, अब जान्छु।
एक 200 रुपियाँ दो ना ये तो।
यो चाहिँ बेङ्गलोर जाने सामान हो है।
इसको
यो चेन, ए यो त प्याक, त्यो ओइ यो रिस्ता, यो त प्याक गरेर लाग्छ होइन।
यहाँ हेर्नु, त्यही भएर जिम जाँदिनँ। यस,
ल बाई
झोला चाहिँ पुरा मन पऱ्यो नि त, जेब्रा झोला
भाइ। अस्ति झन् जेनजीहरूको कैदीहरूले ल बोकेको उयो।
यसरी।
ल चल चल चल, see you in the morning, bye.
Bye bye, see you. चलो लास्ट हग कर दो।
ल
लास्ट हग नहीं, मरने तो नहीं वाली हो दोनों से।
अभी क्यों मैंने?
मेरा मतलब अभी के लिए।
ल बाई,
बाय बाय।
चल पकड़।
अब 5 मंथ्स बाद, ओके?
ल मत भूलना।
दिवाली पे सारे गेट टुगेदर करेंगे।
ल स्योर स्योर,
दिवाली पे कहते, सॉरी होली पे।
माँ होली होली होली।
होली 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 पे। गाइज रिस्ता पनि गयो होइन। अनि मैले आज कति धेरै सपिङ गरेँ कि साँच्चीमा आज के के किनेको छु हो, किनेको थिएँ। प्लस अनलाइन पनि अर्डर गरेको थिएँ 10वटा आइटम। 10वटा आइटममा चाहिँ दादा कति 4टा मात्रै राम्रो है, 6वटा सबै डिफेक्ट भएको भन्नाले त्यो राम्रै थियो कि बाहिरबाट चाहिँ त्यो गम चाहिँ ल्याप्प टालिदिएछ, सबै लुगाहरूमा टाँसेको, यस्तो मुड अफ भएको। एक त टाउको जति बेला दुखिरहेको हुन्छ आजकल मेरो, झन् टाउको दुख्यो त्यो लुगाहरू बिग्रेको देखेर सबै। अब रिफन्ड त गरिदिँदैन, अब एक्सचेन्ज गरिदिन्छ होला, अनि त्यो गर्नु लगाएको छु। नत्र भने आज म वा यो किन्ने त्यो किन्ने भनेर सबै मेरो लुगाहरू देखाउन आँटेको थिएँ। 10वटा त अनलाइनै भइहाल्यो, 11 12 13 14 15 16 17वटा जति भयो त, 18वटा जति भयो नि आज लुगा त। अम्बो केही देखाउनु मन परेन, त्यो मुडै हुन्छ नि, मुडै उयो भन्दा नि त्यो बिग्रेको देखेर आधी उधी चाहिँ अब बिस्तारै म देखाउँछु। अरू चाहिँ अब भोलि उयो गर्छु ल, के भन्नु न, प्याकिङहरू गर्दा अलिअलि देखाउँछु, देखायो भने, नत्र सबै डिफेक्ट भएको लुगाहरू चाहिँ अब पठाउन आँटेको नि हौ। छ्या, भात खानु आँटेको गाइज अब। ल गाइज म चाहिँ अब सुत्छु, मलाई पुरा त्यो हुन्छ नि राम्रोसँग रेस्ट छैन, थाहा छ होला नि कहिलेदेखि कुदेको कुदैछु यता उता, अनि फेरि यहाँ आएर टाटा टिटिट आम्मामा, यो तर टाटा टिटिट त यस्तै हो होइन। तर मेरो त्यो लुगाले गर्दा चाहिँ मैले चाहिँ सोचेको थिएँ कि अब यति धेरै सामानहरू मगाएको छ, यति धेरै किने हो अरे, अब टक्कसँगले एउटा हल भिडियो बनाउनु पऱ्यो भनेर पनि सोचेको थिएँ कि मेरो लुगाहरू नै त्यस्तो भइदियो क्या। तर कस्तो राम्रो राम्रो क्वालिटीहरू राम्रो कि, तर त्यसरी ड्यामेज कमले गर्दा चाहिँ भित्र सबै गएर चाहिँ त्यस्तो उयो भएको क्या, लुगाहरू चाहिँ त्यस्तो भएको छ। एनिवेज अब त्यो एक्सचेन्ज हुन्छ या रिफन्ड हुन्छ अब थाहा छैन, रिफन्ड त हुँदैन पनि होला भनेर भन्दैछु। एनिवेज म चाहिँ मेरो यहाँ काम ल्याएको, यसपालि एकदम काम ल्याएको, भोलि सामानहरू लानुपर्ने छ, किन भन्दाखेरि मेरो सामान अस्ति नै यहाँ आइसकेको हो। अब एक दुई दिनमा चाहिँ सायद म रेस्ट पनि लिन्छु होला, because म आफूले आफूलाई एकदम पुस पनि गर्दिनँ, फोर्स पनि गर्दिनँ। हेरौँ, हेर्दै जाऊँ, म सबै कुरा अपडेट गर्दै नै गरेको हुन्छु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोहल्ला, जय होला हौला।
Oh, I, you got me la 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 la.